राधा झरे झै लाइरहने, मेरै कृष्ण झरे झै लाइरहने। हरि बोल। बोले कृष्ण कन्हैया लाल की। हरि बोल। जय हो। हेर कृष्णको आयो बारीमा छम छम चोरा बजाउँदै नारीमा। हेर कृष्णको आयो बारीमा छम छम चोरा बजाउँदै नारीमा, छम छम चोरा बजाउँदै नारीमा। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि, मेरै कृष्ण झरे झै लाइरहने, मेरै कृष्ण झरे झै लाइरहने। जय हो। हरि बोल। श्री राधे। हरि बोल। कालो गाजल चुलबुले आँखाले सताइरहन्छ बंसीको भाकाले। जय हो। कालो गाजल चुलबुले आँखाले सताइरहन्छ बंसीको भाकाले, सताइरहन्छ बंसीको भाकाले। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि, ए मेरै कृष्ण झरे झै लाइरहने, मेरै कृष्ण झरे झै लाइरहने। जय हो। हरि बोल। श्री राधे। राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा समाती। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि, मेरै कृष्ण झरे झै लाइरहने, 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 मेरै कृष्ण झरे झै लाइरहने। बोलिए श्याम सुन्दर भगवान की जय हो।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमःबाट प्रारम्भ गर्यौँ। सच्चेद सद्घन चेदघन र आनन्दघन स्वरूप भगवान, जसलाई अरू कसैको कुनै प्रकारको सहाराको जरुरत पर्दैन, यस्ता परमात्मालाई नमन गर्दै तीन प्रकारका तापहरूलाई कष्टहरूलाई निवारण गर्ने भगवानप्रति हामी नतमस्तक हुँदै नैमिषारण्य क्षेत्रमा 88,000 विराजमान हुनुभएका सनकादि ऋषिमुनिहरूले सबभन्दा पहिला सूतजी महाराजलाई प्रश्न गर्नुभएको छ, कृष्ण प्राप्ति करम सत्सत् साधनम तद्वदाधुना, भगवान श्री कृष्णलाई प्राप्त गर्ने साधन के हुन सक्छ भनेर जिज्ञासा राखिसकेपछि सूतजी महाराजले भगवानलाई प्राप्त गर्नका माध्यमहरू बताउनु भयो। हिजो हामीले सुन्यौँ भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, भगवान प्राप्ति गर्ने साधनहरू के के हुन सक्छन् भन्ने बारेमा हिजो हामीले चर्चा गऱ्यौँ। राजा परीक्षितलाई जतिखेर कथा सुनाउन भनेर लाग्नुभयो त्यतिखेर देवताहरू स्वर्गबाट अमृतका कलश लिएर आउँदाखेरि सुखदेवले शङ्का गर्नुभएको छ हरिबक्सिस, किनभने जुन अमृत पिलाउन भनेर लिएर आए स्वर्गबाट, त्यो स्वर्गबाट लिएर आएको अमृत त्यति सजिलै निस्किया त होइन। समुद्र मन्थनको समयमा धेरै पापड बेलेर मात्रै, समुद्र मन्थनको समयमा धेरै पापड बेलेर मात्रै अमृत निस्किया हो। अनि देवताहरू त्यति सजिला त छैनन्, हामी त्यति सजिला छैनौँ हरिबक्सस। आफ्नो हित र आफ्नो स्वार्थ हुने काम नभइकन हामी कसैको हित गर्दैनौँ, कसैको कल्याण गर्दैनौँ। हामी आफ्नो हित, आफ्नो कल्याण र आफ्नो स्वार्थ पुरा नहुने काम भयो भने अरू कसैलाई कल्याण गर्छौँ त राधे राधे मरिगए पनि गर्दैनौँ हरिबक्सस। पहिला आफ्नो हित हेर्छौँ, आफ्नो कल्याण हेर्छौँ, आफ्नो स्वार्थ हेर्छौँ, अनि मात्रै अरू कार्यहरू अगाडि बढाउँछौँ। यिनै कुराहरूलाई मध्यनजर गरेर देवताहरूलाई फर्काइदिनुहुन्छ। नारदजी महाराज पृथ्वीमा आनन्द छ, पृथ्वीमा खुसी छ भनेर पृथ्वी घुम्न आउनुहुन्छ। आउँदाखेरि उहाँलाई पृथ्वीमा भएका विभिन्न प्रकारका जस अपजसहरू, झुटका व्यवहारहरू, एकअर्काले अर्काले एकअर्काप्रति गर्ने द्वेषपूर्ण व्यवहारहरूले वाक्क भएर फर्केर जानुहुन्छ। गएर फर्केर बद्रीनाथ धाममा पुग्दा चतुर कुमारहरू, चार कुमारहरू, ऋषि कुमारहरूसँग भेट हुन्छ। सनक, सनन्दन, सनातन, सनत कुमार आदि ऋषि कुमारहरूसँग, र उहाँले ऋषि कुमारहरूसँग आफ्ना मनका व्यथा पोख्नुभयो। न कसैले साँचो बोल्छ, न कसैले झुट बोल्छ, के अरे राम्रो कर्म गर्छन्, न कसैले भलाइ गर्छन्। सबैले एकअर्कालाई लडाउनका लागि, एकअर्कालाई पछार्नको लागि लागि परेका हुन्छन्। कसरी अर्काको खुट्टा तान्न सकिन्छ, कसरी अर्कालाई लडाउन सकिन्छ भनेर मात्रै सोचेर बसेका छन्। यस्तो अवस्थामा नारदजी महाराज श्रीधाम वृन्दावन जानुहुन्छ। वृन्दावन जाँदै गर्दा सकेसम्म तर्किने प्रयास गरिबक्सिन्छ हरिबक्स है। कोही नारीले बोलाउँदै हुन्छन्, बोलाउँदै गर्दा तर्किन खोज्नुहुन्छ, तर जब नारदजी भाग्न खोज्नुहुन्छ, तर्किन खोज्नुहुन्छ, त्यतिखेर त्यही स्त्रीले, ती नारीले बोलाउँछिन्, भवो साधु क्षणम तिष्ठ मच्छिन्तामपि नाशय दर्शनम तव लोकस्य सर्वथाघ हरम परम। हजुर कहाँ जाँदै हुनुहुन्छ, किन भाग्नु भएको, किन तर्किनु भएको, अलि वर त आउनुहोस्, हजुरसँग मेरा मनमा भएका केही जिज्ञासाहरू राख्नु छ, केही कुराहरू राख्नु छ। जब नारदजी नजिक जान लाग्नुभयो त्यतिखेर ती स्त्रीले, ती नारीले, जसलाई हामी भक्तिदेवी भन्छौँ, उनले भन्नुभयो, नारदजी हामीले सुनेका छौँ साधु सन्तको दर्शन मात्रले पनि हामीभित्रको पीडा, कष्ट, क्लेश, द्वेष सबै मेटिन्छ भन्ने कुरा हामीले बुझेको छौँ। आज हजुरलाई दर्शन गर्न पाइयो, आज हजुर स्वयं दर्शन दिन भनेर आउनुभयो। हजुरले हामीले झेल्नु परेको दुःख कष्ट पीडाबाट निराकरण गराउने मार्ग देखाइदिनु पर्यो। नारदजीले सोध्नुभयो, काशित्वम, हे देवी तिमी को हौ, तिम्रो परिचय के हो? त्यतिखेर देवीसँग सोध्नुहुन्छ, काबिम हौ, अनि यो तिम्रा नजिकै बसेका दुईजना बुढाहरू चाहिँ को हुन्? पहिलो नम्बरको र तिम्रो परिचय के हो?
दोस्रो नम्बर कुरो, कावीमा तिम्रा नजिकै बसेका यी दुईजना बुढाहरू अरू को हुन्? अनि काईमा यिनीहरूलाई तिनैतिरबाट घेरेर, चारैतिरबाट घेरेर किन राखेको र तिमी रोइ किन राखिराखेको छौ? तिमी रुनुको कारण के हो? वद देवी सविस्तारम स्वस्य दुःखस्य कारणम। ए देवी, तिमी रुनुको पछाडिको कारण के हो त्यो सविस्तारले सुनाऊ। किन रोइराखेकी छौ? तिमी रुनुको पछाडिको कारण के हो त्यो कुरो मलाई भन भनेर नारदजीले सोध्नुभयो। त्यतिखेर भक्तिदेवीले भन्छन्, महाराज म हजुरलाई के भनौँ, म भक्तिदेवीको नामले विख्यात छु, म भक्तिदेवीको नामले विख्यात छु। अनि यो नजिकै बसेका दुईजना बुढा छन् नि, यी चाहिँ मेरा दुई भाइ छोरा हुन्, ज्ञान र वैराग्य। म कर्नाटक दक्षिण भारतमा जन्म लिएँ, दक्षिण भारतमा जन्म लिएँ। दक्षिण भारतमा जन्म लिइसकेपछि कर्नाटकमा अलिअलि बढ्न थालेँ, महाराष्ट्र आदिमा अलिअलि सम्मान पाएँ। त्यति मात्रै भएन, जब म अन्य देश प्रदेशमा घुम्न थालेँ मेरा मान सम्मानहरू अलिअलि घट्न थाले, मान सम्मानहरू घट्न थाले। अनि मेरा यी दुई भाइ छोराहरू छन्, पाखण्डीहरूको कारणले गर्दा यिनीहरू खण्डित हुन थाले र बिस्तारै के भए, बुढा हुँदै गए। अनेक प्रकारका देशहरूमा, समूहहरूमा म विचरण गरेर आउँदै गर्दा जतिखेर म आएँ, घुम्दै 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 वृन्दावन आएँ, त्यतिखेर वृन्दावनम पुनः प्राप्य नवीनेन स्वरूपिणी, जतिखेर म वृन्दावन आएँ त्यतिखेर मेरो शरीर नवीन भयो, म तरुणी अवस्थामा भएँ र मेरा छोराहरू जुन छन् यिनीहरू बुढापाला प्राप्त गरे। अब यस्तै अवस्था भयो भने, यस्तै अवस्था रह्यो भने म यिनीहरूलाई छोडेर जानु पर्ने परिस्थिति आउन सक्छ। भक्तिदेवीले ज्ञान र वैराग्यलाई छोडेर गइन् भने फेरि सृष्टिको के हाल होला? उनले स्पष्ट भनेको छ नारदजीलाई, यदि यिनको बुढापालाई दूर गर्न सकिएन, हटाउन सकिएन भने, कष्टलाई हटाउन सकिएन भने म यहाँबाट छोडेर विदेश पलायन हुन्छु। हामीहरू पनि अन्तिम विकल्पमा त्यही गर्छौँ नि, हो कि राधे राधे? केही भएन भने विदेश अन्तिम विकल्प, कहाँ जाने भने विदेश जाने। तर हामी कति ज्ञानी छौँ हेर्नु बक्सियोस्। ऊ त्यहाँ पारीबाट दाईहरू भाइहरू आएर यहाँ चटपटे दोकान लगाएर बेच्न हुने, ऊ त्यहाँ पारीबाट दाईहरू भाइहरू आएर एउटा ठेलामा पानीपुरी बेच्न हुने, हामी गएर जिब्डो पड्काई पड्काई खान हुने, अनि हाम्रा बुढा चाहिँ विदेश गइदिनु पर्ने हो कि होइन? मरिमरि 50 डिग्रीको घाममा बुढा कमाएर पठाउने, यहाँ पारीका भाइहरूले दाईहरूले आएर त्यो डल्लोमा पानी न्याच्च चौदै दिँदै गरेको क्याच्च खाएर मक्ख पर्नु पर्ने हो के? हामी घरमा कसैसँग घिन त लाग्नु पनि लाग्दैन आमा दिदीबहिनीलाई, के भन्नु मैले भनेर के अर्थ हो के? बडा आनन्द आउँछ। यसो गर्यो, यसो फ्याँक्छ, अनि त्यसैले डल्लोमा ट्याक्क छुपाउँछ, फुत्ता हातमा राख्नु, यसो बाप्पा कहिलेकाहीँ म यसो सम्झिन्छु एक्लै, कहिलेकाहीँ म प्रायः अधिकतर बजार त अब त्यति घुलमिल गर्दिनँ, तैपनि यसो कहिलेकाहीँ आएको बेला देख्छु कि रिङ्गै चारैतिर घेरेर आमा दिदीबहिनीहरू क्युमा बस्नुहुन्छ, बडा आनन्दले हेरिबस्छु। बिच चोकमा बजारमा बेचारा 2 मिनट लाग्यो कहाँ जाँदो हो, 5 मिनट लाग्यो कहाँ जाँदो हो, न साबुन न पानी हो कि राधे राधे रोज्छ त हामीलाई बडा स्वाद लाग्छ, बडा आनन्द बनाएर खान्छौँ। नखाने होइन, खानुपर्छ, खाइबक्सेला, तर आफ्नो शरीरको ख्याल पनि गरिबक्सेला। हामीलाई यो किन प्रसङ्ग निक्ल्यो भने विदेश जाने कुरालाई लिएर प्रसङ्ग निक्ल्यो।
हामी हाम्रा घरमा भएका मान्छेले हामीले केही काम गर्नु पर्यो भने लाज लाग्छ हेरिबक्सिस, हामी यहाँ केही काम गर्न तयारी हुँदैनौँ। तर त्यही कुरो विदेश जानु पर्यो भने मेरा दाजुभाइ कुखुरा फार्ममा रुमालले यसरी मुख बाँधेर अनि टोपी लाएर सोरिरहेको हुन्छन्, तैपनि चलिरहेछ। ठुल्ठुला डेक्ची ड्राइभर गरिरहेको हुन्छन्, तैपनि चलिरहेको हुन्छ, हो कि होइन? डेक्ची ड्राइभिङ भने त बुझ्नु नि, घरमा श्रीमती राधे राधे गर्दिनन्, घरमा छुनु हुँदैन, विदेश गएपछि दे भाइ। हामीले जुन सोचेका छौँ यहाँबाट जति आनन्दले विदेश गएपछि बोटमा भर्र हल्लाउँदा पैसा झर्छ भन्ने बुझेका छौँ, त्यस्तो छैन हेरिबक्सिस, त्यति सहज हुँदैन। विदेश गएर यहाँ मेहनत गरेर दुःख गरेर पसिना बगाएर हजुरलाई आर्थिक ब्याकबोनको रूपमा काम गर्न त्यति सजिलो छैन, तर पनि हामीहरू त्यसैमा रमाइराखेका छौँ। मैले जानेको कुरा त जति बाहिर गएर जति घन्टा खट्नुहुन्छ, जति मेहनत गर्नुहुन्छ, जति दुःख गर्नुहुन्छ, त्यति समय हजुरले यहीँ पनि मेहनत गर्नु भने केही न केही कमाइ हुन्छ हेरिबक्सिस, केही न केही पाइन्छ। अझ त्योभन्दा पनि ठुलो विकराल, त्योभन्दा पनि ठुलो विकराल परिस्थिति अहिले जन्मिएको कुरो के हो भने हामी अहिले छोराछोरीलाई विदेश पठाउनको लागि धेरै ठुलो सपना देख्न थाल्यौँ। अहिले छोराछोरी 11-12 पढ्न थालेपछि कहाँ जाने भनेको जापान जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने। यहाँ बसेको सरकारी जागिरे खाने केटो फेला पऱ्यो भने छोरी दिँदैनौँ, तर ऊ त्यहाँ अस्ट्रेलिया बस्ने छ भने चाहिँ कोक्रा टोलाई नि छोरी राधे राधे, हो कि होइन? किनभने त्यहाँको अस्ट्रेलियाको के हुन्छ राजा, पिआर के पिआर होइन हो। अमेरिका बस्ने छ भने लाई नै छोरी दिइहाल्छौँ, किनभने ग्रिन कार्ड छ नि त। तर नेपालमा बसेर काम गर्नेलाई छोरी दिँदैनौँ हेरिबक्सिस। अनि हाम्रा छोराछोरी विदेश पठाउने, त्यति मात्रै होइन, हामी अरूले गरेनन् भनेर अर्कालाई गाली गर्छौँ। मोटामोटी एउटा छोराछोरी विदेश पठाउन 30 देखि 35 लाख रुपियाँ खर्च हुन्छ होइन, विदेश पठाउन 30 देखि 35 लाख रुपियाँ खर्च गरेर हामी छोराछोरी विदेश पठाउँछौँ आफ्ना। अनि उहाँ छोराछोरी गएका भोलिपल्टदेखि पिआर कहिले हुन्छ, पिआर ग्रिन कार्ड कहिले हुन्छ, ग्रिन कार्ड भनेर बस्छौँ। अनि अरू बेला बोलाउँदैनन् हेरिबक्सोस्, भएपछि बोलाउँछन् छोराछोरीले, हो कि अब बुझिहाल्नुभयो। तेल भिसा हजुरहरूले सोच्नु भएको छ visit visa, no visit visa, only oil visa. हेरिबक्स त्यो घुम्ने भिसा होइन, यसो तेल लगाइदिन जाने, मसाज गरिदिन जाने मात्रै हो, अरू काम छैन। छोराछोरी विदेश पलायन हुन्छन्, लाखौँ रुपियाँ खर्च गरेर छोराछोरी विदेश पठाउँछौँ, अनि यहाँ बसेर देश चाहिँ अर्काले बनाइदिएन भनेर हामी गाली गर्छौँ। भनेपछि त चिया दोकानमा गफ गर्ने हामी नै हो, चोकमा गफ गर्ने हामी नै हो, चौरामा गफ गर्ने हामी नै हो, माइक भेट्यो भने ठुल्ठुला भाषण ठोक्ने हामी नै हो। तर हाम्रा छोराछोरी विदेशीलाई बेचेको कुरा चाहिँ हामी कहिल्यै छातीमाथि हात राखेर भन्दैनौँ। पढ्न पठाउनु हो, म त्यसमा विरोध गर्दिनँ। शिक्षा अध्ययनको लागि पठाउनु भयो, म त्यसमा हस्तक्षेप गर्दिनँ। तर गइसकेपछि छोराछोरी नेपाल ल्याउन किन सक्ने? नेपाल आउने भए आओ, होइन भने आजदेखि बाबुआमाको सम्बन्ध सकियो भन्न किन सक्ने? फर्स्ट क्लास क्वालिटी भएका मान्छे जति सबै विदेश ठेल्ने, विदेश पठाउने, अनि हामी यहाँ बसेका मान्छेलाई चाहिँ अनि कसका लागि बनाइदिने, कसले बनाउने, किन बनाउने, के का लागि बनाउने? प्रण गर्नुहोस्, आजसम्म जे भयो भयो, केही बिग्रिएन, तर अब हुने हाम्रा छोराछोरीलाई, सन्ततिलाई हामी नेपालमै केही गर्ने वातावरण बनाउँछौँ, विदेश पठाउँदैनौँ भनेर प्रण गर्नुहोस् त एकचोटि के हुँदो रहेछ। तर त्यो हामी मान्दैनौँ, गर्दैनौँ, किन हामीलाई सपना छ एकचोटि अस्ट्रेलिया नगइकन मरियो भने त गति परिन्छ कि परिँदैन भन्ने छ। पहिला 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 छोरो जागिरे छ कि छैन भन्ने चलन थियो, सोध्ने चलन थियो। आजकल छोराछोरी विदेशमा छन् कि छैनन् भनेर सोध्ने चलन आयो। विदेशमा छैनन् भने भ्यालुलेस भयो। हेरिबक्सिस यो समय आयो। त्यस कारणले हाम्रा छोराछोरीलाई विदेश पठाउनको लागि प्रेरणा गर्ने होइन। यहाँ नानी बाबुहरू भर्खर पढ्दै गरेका त छैनन्, अब के भन्नु र, अब विदेश नजाने खालका हुनुहुन्छ। तर पनि हजुरका घरमा विदेश जानका लागि खुट्टा उचाल्दै गरेका छोराछोरी छन्, नाति नातिना छन् भने सम्झाउनुहोस्, विदेश नजाऊ, यहीँ केही गर भनेर प्रेरणा दिनुहोस्। तर त्यो कुरो मान्नुहुन्न, मलाई थाहा छ हजुरहरू त्यो कुरो स्वीकार गर्नुहुन्न। भित्र अर्कै खिचडी पाकिरहेछ, हो कि होइन? भित्र अर्कै खिचडी पाकिरहेछ। तर बाहिर गएर जति मेहनत गरेर जे कुरा प्राप्त गर्न सकिन्छ त्यो कुरो यही भूमिमा पनि प्राप्त गर्न सकिन्छ। हरिबक्सेस बाहिर गइसकेपछि हाम्रा छोराछोरी स्वार्थी हुन्छन्, सेल्फिस हुन्छन्, केवल आफ्नो लागि मात्रै सोच्ने हुन्छन्। परिवार, इष्ट मित्र, बन्धु बान्धव, नाता गोता यी सबै चिज राधे राधे। हजुरहरूलाई लाग्दो यसो मिसकल के अरे के कल अरे त्यो अनुहार हेर्ने कल, मिसकल भनेछु, ए भिडियो कल होइन, यसो भिडियो कलमा फोन गरेका भरमा मेरा छोराछोरी मसँग नजिक हुँदैछन् भन्ने सोचिराख्नु भएको छ भने राधे राधे। एउटा राम्रो कथा छ, सुनाउँछु, सुनिबक्सेस। एउटा बाबु आर्मीमा जागिरे रहेछन्, उनका दुई भाइ छोरा रहेछन्। मेहनत गरेर दुःख गरेर जागिर खाएर दुई भाइ छोरालाई पढाउने लेखाउने गरेर विदेश पठाए। विदेश गइसकेपछि आउने कुरो त टाढै रह्यो, उहीँको दलदलमा भासिन्छन्। छोरा आज आउलान् भन्यो छैन, भोलि आउलान् भन्यो छैन। बाबुआमा बिस्तारै बुढा हुँदै गए, बाबुआमा बिस्तारै बुढा हुँदै गए। यसो त्यही मोबाइलमा अनुहार हेऱ्यो, पेलपेल आँसु झार्यो, गहवारी आँसु पार्यो। कहिले आउँछस् भन्यो, म आइहाल्छु नि, के छ हजुरलाई पैसा चाहिएको छ भनेर सोध्छन्। औषधि चाहियो भने म भनिदिन्छु अनलाइनबाट भन्छन्। अझ त्यो जन्मदिनको दिन केक पनि अर्डर गरिदिन्छन् अनलाइनबाटै, सब दोकानले ल्याइदिइहाल्छ पैसा तिरेपछि, हो कि होइन? केही गर्नु पर्यो। तर त्यसले त छोराछोरीको माया त पाइँदैन होला, छोराछोरीको स्पर्श त मिल्दैन होला। बिस्तारै बाबुआमा बुढा हुँदै गए, आमालाई रोगले च्याप्यो, आमालाई रोगले च्याप्यो, आमा बितिन्। बितेपछि छोरालाई खबर गरियो, दुईटै छोरालाई खबर गरियो, बाबु आऊ, तिम्री आमा बितिन्, अन्तिम संस्कार गर्नुपर्छ भनेर खबर गरियो। दुई भाइ छोरा विदेशमा छन्, दुईटाले आपसमा सल्लाह गर्यो, दुई भाइ छोरा छोडेर गयो भने त काम छुट्छ, भोलि के खाने, कसरी बस्ने, के गर्ने, छुट्टी पनि दिँदैन। दाजुभाइले सल्लाह गरेछन्, भाइ तँ अहिले आमाको पालामा जानु, भोलि पर्सि म बाबुको पालामा जान्छु भनेर सल्लाह गरेछन्। हरिबक्सेस कान्छो छोरा आयो घरमा, बाबु प्रतीक्षा गरेर बसिरहेछ, दुइटै छोरा आउलान् र श्रीमतीको सद्गत गरौँला भनेर। केही समय पश्चात कान्छो छोरो घर आइपुग्यो। आँगनमा झोला बिसाउन भ्याएको थिएन। बाबुले सोध्यो, भाइ बाबु खोइ त दाजु आएन भनेको। दाजुको समय मिलेन, छुट्टी मिलेन, त्यही भएर हामीले सल्लाह गरेका छौँ। दाजुले भन्यो अहिले त आमाको पालामा छ, पछि बुबाको पालामा म जान्छु भनेको छ, त्यही भएर म आएको बुबा भन्यो। बाबुले त्यो कुरा सुन्ने बित्तिकै सरक्क भित्र गए। भित्र गइसकेपछि कागजमा लेखे, बाबु अब तिमीहरूले दुःख गरिरहनु पर्दैन, पटक पटक आइरहनु पर्दैन, किन बाबुको र किन आमाको पालामा भागबन्डा गर्छौ, अब दाजुलाई नै बोलाउनु भाइ भनेर सरक्क डोरी लगाएर गोविन्दाय नमो नमः भयो। हरिबक्सेस अहिले हाम्रो समाजको कथा हो यो, अहिले हाम्रो समाजको व्यथा हो। हामीले बोल्न नसकेका मात्रै हो, हामीले छोराछोरीलाई भन्न नसकेको मात्रै हो। अब न दाजु बोलाउनु पर्यो, न भाइ बोलाउनु पर्यो, न बाबुको पाला न आमाको पाला, दुवैजना एकैचोटि गएपछि दुई भाइ आउनु पऱ्यो परेन भने बक्सेस त के काम लाग्यो? न घर, न सम्पत्ति, न परिवार, केही छैन। यही दुर्दशालाई देखेर, धेरै घरका आमाहरू रोएको देखेर, धेरै घरका बाहरू रोएको देखेर अहिले मैले गौशालामा एउटा अभियान चालेको छु। एउटा यस्तो धर्मशाला बनाउँदैछु जसमा पैसा भएका व्यक्तिले मात्रै बस्ने, पैसा नभएका व्यक्तिले नबस्ने, तर उहाँका सम्पत्तिले उहाँ नै बस्ने, सकेसम्म छोराछोरीको अभाव खड्किन नदिने गरी त्यो माया चाहिँ दिने। प्रत्येक कोठामा एट्याच टोयलेट बाथरुम भान्सा, मानव त्यो एउटा कोठाबाट भित्र प्रवेश गरिसकेपछि टोयलेट बाथरुममा व्हिलचेयर सहित जाने गरी बुढेसकालमा सबै कुराको फेसिलिटी। अहिले बैङ्कमा गएर हेऱ्यो भने 50 लाख रुपियाँ बैङ्क ब्यालेन्स छ, घरमा हप हप गर्मी भइरहेछ, एउटा थोत्रो पङ्खा डट पेनले घोचोले खर खर घुमाएर बसिरहेछन् बुढाबुढी बाबामा। एउटा पङ्खा किन्न नै लोभ लाग्छ। हामीले त्यसो गरेका छैनौँ। कमसेकम चिसो तातोको व्यवस्थासहित, नुहाउने चिसो तातोको पानीको व्यवस्थासहित, एउटा एम्बुलेन्स राख्ने सुविधासहित, एउटा नर्स राख्ने सुविधासहित, बिहान बेलुका आएर औषधि के खाने भन्ने सुविधाको व्यवस्थापनको सहित एउटा धर्मशालाको ज्येष्ठ नागरिक भवनको कल्पना गरेका छौँ। अहिले केही मान्छेहरू 24वटा कोठाको एउटा संरचना हामी तयारी गर्दैछौँ। तकरिबन मोटामोटी 13-14 लाख रुपियाँ एउटा अपार्ट बराबर, एउटा संरचना बराबर खर्च आउँदैछ, ताकि बुढाबुढी बाबामा घरमा छन्, चार तलामाथि बस्छन्, छोराछोरी विदेशमा छन्, न बोल्ने मान्छे छ न केही गरिदिने मान्छे छ, सबै कुरो छ, भएर पनि ऊ एक्लो छ। कमसेकम त्यहाँ गएर बसियो भने त दिनभरि घुम्न आउने मान्छेलाई हेर्न पाइयो। 12 बजेदेखि 2 बजीसम्म भजन कीर्तन हुन्छ, त्यो भजन कीर्तनमा रमाउन पाइयो। बटुक ब्राह्मण के बच्चाहरू अगाडि र पछाडि दौडिराखेका हुन्छन्, ए नानी आइज आइज एउटा सब्जी ल्याइदे भन्न पाइयो। अरू केही नभए भने त्यहाँ रहेका गाईको दुध बिहान र बेलुका एक ग्लास खान पाइयो। त्यहाँभन्दा सुविधा अरू के होला भनी बक्सेस त। घर बेच्नु पर्दैन हेरी बक्सेस, घर छोड्नु पर्दैन। आखिर त्यो चार तलामाथि बस्नुभन्दा त्यो खर्च गरेर त्यहाँ गएर बसेर भाडा लगाइदिएर त्यो भाडा उठाउँदा भइगयो। तर कमसेकम बोल्ने साथी त हुन्छ, कमसेकम सेयरिङ गर्ने कुरा त हुन्छ। दुईजना बुढाबुढी कति बेर बोल्नुहुन्छ, के बोल्नुहुन्छ? उमेरदारी हो भने त यता र उता घुम्नुहुन्छ, के गर्नुहुन्छ, जसो तसो जान्छ। 60, 65, 70 भइसकेपछि कति गनगन गर्ने, कति गन्थन गर्ने, के बोल्ने? अनि छोरो एकातिर गएको छ भन्नु चिन्ता गर्यो, छोरी यसरी फोन गर्दिनँ भन्नु चिन्ता गर्यो, बिचरा बाबुआमाको आधी उमेर चाहिँ त्यो चिन्ताले राधे राधे हुने बेला भइसक्यो। यो कुराहरूलाई मध्यनजर गरेर अहिले हामीले नभएकाका लागि होइन, भएका व्यक्तित्वका लागि गएर एउटा सामूहिक रूपमा बसोबासको एउटा संरचनाको तयारी गरेका छौँ। किनभने समाजलाई हेरेर अब समाजले त्यो चिज माग्यो कि विदेशमा के हुँदो रहेछ भने छोराछोरी सबैजना आफ्ना काममा अनि काम गर्ने मान्छे राखिदिएको छ। प्रत्येक शुक्रबार, शनिबार, बिहिबार, आइतबार कुन बार हो एउटा एउटा क्लबमा लाने चलन रहेछ, घुमाउने चलन रहेछ, उसैले लान्छ ल्याउँछ, बुढाबुढीहरूको बिचमा खेल्ने खेलाउने यी सबै चिजहरू गराउँदो रहेछ। यो चिज हामीले गर्दा किन नहुने, हामीले राख्दा किन नहुने भनेर अहिले सुरु गरेका छौँ। अब संरचना बन्दैछ, केही व्यक्तिहरूले त्यो चिजलाई बनाउनको लागि रकम बुझाइ पनि सक्नु भएको छ, केही जोडिने क्रममा हुनुहुन्छ। त्यो भएको कारणले हाम्रो समाजले अब यस्ता चिजहरू माग्न थाल्यो कि हजुर हामी केही पनि नभएका जस्ता दुःख पाएर गएर आश्रममा बस्ने होइन, धर्मशालामा बस्ने होइन। हामीसँग जे चिज छ छोराछोरीलाई दिने कुरा दिने। र 60 वर्ष नागेपछि जुन बाबुआमाले सम्पत्ति मुठ्याएर बस्नुहुन्छ नि, तपाईँ हामीले हो कुकुरले नपाएको दुःख पाउने, हामीले कुकुरले नपाएको दुःख पाउँछौँ। हेरी बक्सियोस्, 60 वर्ष नागेपछि छोराछोरी यहाँ छन् त्यहाँ छन्, यसो गर्छन् उसो गर्छन्, म तिनीहरूका लागि भन्दा चाहिँ मुठी बाँधेर बस्नु हो भने हाम्रो मरण बेमौत हुन्छ। ढुक्क हुनुहोस्, अन्तिम समयमा पानीको थोपा खुवाउनेवाला पनि भेटिन्नन्। त्यसलाई उनीहरूलाई दिने जति दिएर जिम्मा लगाएर आफ्नो लागि स्वतन्त्र भएर बस्ने एउटा वातावरण अब हामीले खोज्नुपर्छ, बनाउनुपर्छ।
लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो।
जिन्दगीमा जवानीको जोस, हरि भजन गाउनलाई आएन है होस, हजुर आएन है होस। हरि भजन गाउनलाई आएन है होस, हजुर आएन है होस। लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो। जय हो श्री राधे, जय हो। झर्न थाले दाँत सबै फुले काला केश, झर्न थाले दाँत सबै फुले काला केश, शरीर यो काम नलाग्यो अब गर्ने के र हजुर, अब गर्ने के र। शरीर यो काम नै लाग्यो अब गर्ने के र हजुर, अब गर्ने के र। लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो। जय हो हरि बोल श्री राधे। न त मैले बाआमाको सेवा गर्न पाएँ, न त मैले बाआमाको सेवा गर्न पाएँ, न त कहिले भगवानको भजन कीर्तन गाएँ, हजुर भजन कीर्तन गाएँ। न त कहिले भगवानको भजन कीर्तन गाएँ, हजुर भजन कीर्तन गाएँ। लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो। हरि बोल जय हो। चल्न छोड्यो यो ज्यान अब बुढो भएछ, चल्न छोड्यो यो ज्यान अब बुढो भएछ, संसार छोडी जाने बेला अब आएछ, हजुर अब आएछ। संसार छोडी जाने बेला अब आएछ, हजुर अब आएछ। लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो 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 लौरो टेक्ने भो।
भक्तवत्सल भगवानको।
जय हो।
भक्तिदेवीले जब आफूभित्रको अवस्थालाई प्रकट गरिसकेपछि अब के त म भित्रको समाधानलाई सम्बोधन गर्नु पर्यो, म भित्रको समस्याको सम्बोधन गर्नु पर्यो, के त म अब विदेश जान्छु भनेर भन्नुभयो।
ओम श्री राधे।
नारदजीले भक्तिदेवीको परिस्थितिलाई एक क्षणमा बुझ्नुभयो, किनभने नारदजी स्वयं त्रिकालदर्शी हुनुहुन्थ्यो, दैवज्ञ हुनुहुन्थ्यो। भक्तिदेवीको मनमा के कुरा बितिरहेको छ त्यो कुरो सम्झिनलाई धेरै समय लागेन नारदजी, किनभने भक्ति, ज्ञान र वैराग्य भनेका एक एकअर्काका पूरक हुने बक्सेस।
ज्ञान वैराग्य भएनन् भने भक्ति मात्रको पनि अस्तित्व छैन। यो अर्थमा नारदजी महाराजले ज्ञान वैराग्यको बुढापालाई हटाउनको लागि, ज्ञान वैराग्यको बुढापालाई नष्ट गर्नका लागि के गर्दा उपयुक्त हुन्छ, कुन साधन अपनाउँदा हुन्छ, चिन्तन गर्नुभयो। किनभने श्रीधाम वृन्दावन आफैमा पवित्र छ। हरिबक्सिस वृन्दावनस्य संयोगात् पुनस्तं तरुणी नवः धन्यं वृन्दावनं तेन भक्ति नृत्यति यत्र च। श्रीधाम वृन्दावन भनेको भक्तिको क्रीडास्थली हो। जुन ठाउँमा पुगिसकेपछि भक्तिदेवी तरुणी अवस्थामा पुगिन् र ज्ञान वैराग्य बुढापालाई पुगे। नारदजीले त्यो कुरालाई बुझिसकेपछि नारदजीले ज्ञान वैराग्यको कष्ट निवारण गर्ने सोच बनाउनु भयो।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना,
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र,
जान मलाई लाग्दैछ र,
जान मलाई लाग्दैछ र। श्री राधे जय हो।
जय। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना,
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। हरि बोल।
श्री राधे। पहिलो दर्शन बिहारीजीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीजीको
पछि रङ्गनाथ,
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ,
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना,
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। जय हो।
ओम श्री राधे।
हरि बोल।
श्री राधे।
बोले वृन्दावन धाम की।
माखन चोर्यौ मिश्री चोर्यौ दही सबै चोर्यौ, माखन
चोर्यौ मिश्री चोर्यौ दही सबै चोर्यौ,
सबै थोक चोरिसक्यौ प्राणी पनि चोर्यौ,
सबै थोक चोरिसक्यौ प्राणी पनि चोर्यौ।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना,
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। हरि बोल, जय हो।
गाई बाछाली प्रभु जान्थे वन वन,
गाई बाछाली प्रभु जान्थे वन वन,
गोपिनीको प्रेम ठुलो रुन्थे मन मन।
गोपिनीको प्रेम ठुलो रुन्थे मन मन।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र,
जान मलाई लाग्दैछ र,
जान मलाई लाग्दैछ र,
जान मलाई लाग्दैछ र।
जान मलाई लाग्दैछ र।
बोल वृन्दावन बिहारी लाल को
जय हो।
भगवानको।
जय हो।
भक्तिदेवीले नारदजीसँग भन्न थाल्नुभयो के नारदजी, जयति जगति मायां यत्सकायादवस्ते वचन रचनमेकं केवलं चाकलय्या ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। नारदजी, आज हजुरको दर्शन पाएको छु, म भाग्यवानी छु, सौभाग्यले आज हजुरको दर्शन पाएँ, किनभने मलाई थाहा छ कि हजुरको एक वचनले कयादु नन्दन प्रहलाद भगवानको भक्त बने। हजुरको एक वचनले, हजुरको एक मार्गनिर्देशनले 5 वर्षका ध्रुवले भगवानको दर्शन प्राप्त गरे, जो आज ध्रुवलोकमा चम्किलो भएर विराजमान भएर बस्नुभएको छ। प्रभु, म हजुरलाई के भनौँ, हजुर स्वयं मार्गदर्शक हुनुहुन्छ। हजुर जसको घरमा पाइला राख्नुहुन्छ, जसकामा पुग्नुहुन्छ, उसको कल्याण गर्नुहुन्छ। हजुरले मेरा छोराहरूको दुःख कष्टलाई निवारण गरिदिनु पर्यो, मेरो छोराहरूको बुढापालाई हरण गरिदिनु पर्यो, मेरो मनमा भएको कष्ट पीडालाई हजुरले समाधान गरिदिनु पर्यो। नारदजी महाराज भन्नुहुन्छ भक्तिदेवीलाई, हे देवी, म हजुरलाई के भनौँ, हजुरले यसरी दुखित हुनुपर्ने जरुरी छैन, कारण छैन, किनभने श्रीकृष्ण चरणाम्भोजम स्मरः दुःख कमिष्यते। हजुरले यसरी दुखी हुनुपर्ने कारण के छ? हजुर चिन्ता नगर्नुहोस्, किनभने हजुरले त केवल जसले भगवानको याद गर्छ, स्मरण गर्छ, केवल एक पटक भक्तिका साथ भगवानका श्रीचरणका स्मरण गर्ने बित्तिकै उसका दुःख कष्ट निवारण हुन्छ भने हजुरले अहिले दुखी हुनुपर्ने कारण के? किन दुखित हुनुभएको? हजुरलाई दुखित भएर बस्नुपर्ने कुनै कारण देख्दिनँ। हजुर केवल भगवानको श्रीचरणमा प्रीति लगाएर विराजमान हुनुहोस्, भगवानको चरणको ध्यान गर्नुहोस्। हे भक्तिदेवी, हे भक्ति माता, हजुर जसका घरमा पुग्नुहुन्छ नि उसको घर कल्याण हुन्छ, चाहे त्यो धनवान होस्, चाहे त्यो नीच पतित किन नहोस्, हजुर जसका घरमा प्रवेश गर्नुहुन्छ भक्तिदेवी उसको घरमा कल्याण हुन्छ। त्वया हुतस्थो भगवान याति नीच गृहस्वपि, चाहे त्यो धेरैभन्दा धेरै ठुलोभन्दा ठुलो धर्मात्मा किन नहोस्, चाहे त्यो नीचभन्दा नीच व्यक्ति किन नहोस्, यदि भक्तिदेवीको प्रादुर्भाव भयो, भक्तिदेवीको प्रवेश पायो भने त्यो घर कल्याण हुन्छ। अरे बक्सिस हजुरले चिन्ता गर्नु पर्दैन।
म हजुरको छोराहरूको बुढापाको कष्टलाई निवारण गर्ने केही उपाय अपनाउँछु। नारदजी महाराजले के गर्नुभयो? गीता पाठेर मोहर मोहर बार बार गीतालाई पाठ गर्नुभयो, वेदलाई पाठ गर्नुभयो हरिबक्षस। अनि ज्ञान वैराग्यलाई भन्नुहुन्छ, ए बाबु उठ, कि तिमीहरूले यसरी अल्छी गर्नु हुँदैन, किन अल्छी गरेर बसेका, उठ भनेको यसो आँखा खोल्छन्, फेरि लडिहाल्छ। मानव एक प्रकारको मदिरा पिएर लट्ठ भएको व्यक्ति झैँ चेतमा छैनन्, होसमा छैनन्। एकछिन गीता पाठ गर्यो, वेदका ऋचाहरू सुनायो, एकछिनपछि फेरि उस्तै निन्द्रामा, मस्त निन्द्रामा भए जस्तो दुवै नेत्र बन्द गरेर जिउ गति छोडेर सुतेका छन्। नारदजी महाराज हर सम्भव प्रयास गर्नुहुन्छ। ज्ञान प्रबुध्यताम शीघ्रम रे वैराग्य प्रबुध्यताम। हेर, तिमीहरू यसरी सुतेर हुँदैन, उठ। यदि तिमीहरू ज्ञान र वैराग्य उठेनौ भने तिम्री आमा भक्तिको अस्तित्व मेटिन्छ अनि दुखी हुन्छन्। बार बार प्रयास गर्नुभयो नारदजीले, उठाउन सम्भव भएन। नभइसके पश्चात नारदजीले दुवै नेत्र बन्द गरेर भुवन भास्करतिर हेर्नुभयो, आकाश मण्डलतिर हेर्नुभयो। व्योमवाणी तदै वाभुन ऋषे खिद्यतामिति उद्यत सफलस्तेयं भविष्यति न संशय। आकाशवाणीले दिशा निर्देश गर्ने काम गरियो। व्योमवाणी तदैवाभुन ऋषे खिद्यतामिति। जब नारदजीले सम्झाउनु भएर उठ, केही उद्यम गर, केही राम्रो कर्म गर, तिमीलाई सफलता प्राप्त हुन्छ। राम्रो काम के गर्ने, त्यस्तो सत्कर्म के हुन सक्छ? नारदजी महाराज आफै अलमल्लामा पर्नु। केही उद्यमी त गर त भनियो, केही सत्कर्म गर त भनियो, तर गर्ने के? चिन्तामा पर्नुभयो नारदजी। एतद् अर्थं तु सत्कर्मं सुरर्षे त्वं समाचर। नारदजी महाराजलाई आकाशवाणीले निर्देशन गर्यो, तिमीले केही सत्कर्म गर, सत्कर्म नगरिकन अब ज्ञान वैराग्यलाई उठाउने कुरा जुन छ त्यो सम्भव हुँदैन भन्नु। हे प्रभु, मैले हरसम्भव प्रयास गरे सकिनँ, त्यसपछि त्यहाँबाट म बद्री विशालतिर यानि कि बद्रिकाश्रमतिर दौडेर जाँदै थिएँ। आज हजुरले रोकिबक्स्यो, हजुरले बोलाइबक्स्यो। अब मेरो मनमा भएको संशय, ज्ञान वैराग्यको बुढापाको कष्ट निवारण र भक्तिदेवीको मनको कष्टलाई हजुरले हटाउनु पर्यो, मेटाउनु पर्यो प्रभु भनेर नारदजीले भनिबक्स्यो। परमवन्दनीय सनतकुमार आदि ऋषिकुमारहरूले नारदजीलाई भन्नुभयो, माम चिन्ता कुरु देवर्षे हर्षं चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। तिमी चिन्ता नगर है, तिमीले जुन समस्या लिएर आयो नि त्यो समस्याको समाधान हामीसँग छ। तिम्रो कष्टको निवारण गर्ने जुन सामर्थ्य, समस्याको समाधानको बाटो हामीसँग छ, तिमीले चिन्ता गर्नु पर्दैन। के गरौँ प्रभु? हजुरले बाटो देखाइदिनु पर्यो, मार्गनिर्देशन गर्नु पर्यो। सत्कर्म सूचको नूनम ज्ञानयज्ञ स्मृतो बुधै श्रीमद्भागवतालाप सतो गीत सुखादिवी। अरू केही गर्नु पर्दैन, श्रीमद्भागवत कथाको आयोजना गर्नुहोस्। श्रीमद्भागवत कथाको आयोजना गर्ने बित्तिकै हजुरको सबै समस्या निराकरण हुन्छ, निवारण हुन्छ भनेर भनिबक्स्यो। भागवत कथाको आयोजना त गर्ने, अब गृहस्थ आश्रममा भागवत कथाको आयोजना लाउने कुरा भयो, केही भयो भने त यसो उसो गर्दा गर्दै जुटिहाल्छ, छरछिमेकी आउँछन्, पात घाँस दिन्छन्, ओके।
यसो वल्लो घर पल्लो घर कोही आउनुहुन्छ, यसो उसो गरिदिनुहुन्छ, आफन्त आउनुहुन्छ, यो सघाइदिनुहुन्छ त्यो सघाइदिनुहुन्छ। अब बिचरा सन्यासी साधु नारदजीले कथाको आयोजना लगाउने त्यति सजिलो कुरा हो? लाउन त लाउने, पहिला कहाँ लाउने, अब त्यो नै समस्या छ। हेरिबक्सियोस्। नारदजीले सोध्नुभयो, कथा त लगाउने महाराज, कहाँ लगाउने त? सनत कुमार आदि ऋषि कुमार भन्नुहुन्छ बद्रीनाथमै लाए पनि हुन्छ, केही समस्या छैन, तर कथा चाहिँ हरिद्वारमा लाउनुपर्छ। किन प्रभु? बद्रीनाथमै लाउँदा चाहिँ बिग्रिने कुरो के हो भनेको बद्रीनाथमा लगायो भने सुन्न जानेको को बेला त के थियो भनी बक्सिन्छ भने अन्तिम समयमा के आइन्छ के जाइन्छ भनेर जाने हो बद्रीनाथ। आजकल पो सेवा भयो, सुविधा भयो, मान्छे पुगेर आउन थाले त। पहिला पहिला त ज्यान माया मारेर जाने हो, त्यति सजिलो थिएन बद्रीनाथ जाने। हेरिबक्सियोस्, गएपछि कति आउँथे, कति त उतै परमधाम हुनुहुन्थ्यो। सनत कुमार आदि ऋषि कुमारहरू भन्नुहुन्छ यहाँ कथाको आयोजना गऱ्यौँ भने सुन्ने मान्छे आउन असहज हुन्छ। हेरिबक्सियोस्, कथाको कति ठुलो महत्त्व रहेछ। नारदजी महाराजले कथा लगाउने, ज्ञान वैराग्यको पीडालाई कष्टलाई निवारण, बुढापालाई निवारण गर्ने, भक्तिदेवीको कष्टलाई हरण गर्ने, त्यतिका लागि कथा लाउन खोजे होइन त। आखिर नारदजी कर्ता बसेर सनत कुमार आदि ऋषि कुमारहरूले सुनाएको भए हुन्थ्यो नि, तर ऋषि कुमारहरूले त्यसो भन्नु भएन। कथाको आयोजना गरिसकेपछि सबैलाई बोलाउनु पर्छ अरे, सबैलाई आओ है सुन्न भन्नुपर्छ अरे, आएपछि बस्ने व्यवस्था सुव्यवस्थित बनाउनु पर्छ अरे। आफूले आयोजना गर्ने, आफूले सुन्ने कुरा जति महत्त्वपूर्ण कुरा हो त्योभन्दा धेरै अरूले सुन्न पायो भने त्यो लाभ मिल्छ अरे। यो भागवत कथाको आयोजना हुन्छ नि, राधे राधे। भागवत कथाको आयोजना हुँदाखेरि सबैभन्दा धेरै लाभ, सबैभन्दा धेरै पुण्य कसले पाउँछ भनी बक्सियोस् त कथा आयोजना हुँदा? ल भनी बक्सियोस् त, सबैभन्दा धेरै लाभ, सबैभन्दा धेरै पुण्य कसले पाउँछ भने यो बस्ने ठाउँ छ नि, सही सही झाडु लगाएर जसले सफा गर्छ त्यसले धेरै पुण्य पाउँछ। हेरिबक्सियोस्, सबैभन्दा धेरै हामी लाउनेले त लगायौँ हो कि होइन, भित्र मनमा नै विचार गरेछ कति मान्छे आए, मैले कथा लाएर सब गाउँका मान्छे आए, हो कि मनमा अहङ्कार आइगयो कि? एकचोटि अहङ्कार आयो गोविन्द होइन मनमा, सुन्न आउने सुन्न आयो, हेर यत्रो व्यवस्था गरे रहेछ, अरू 20वटा कुर्सी थप्नु नि, राधे राधे गयो कथा, गयो गयो। सुन्न आउनेले यसो उसो गर्दा गर्दै कचङ र मचङ सुनेरै राधे राधे, अनि भन्नेले पनि लाउनेले पनि गरे मक्ख पर्दा पर्दै राधे राधे। अब लाभ पाउने कसले भनेको जसले बस्ने ठाउँ सनक्क बडाल कुडाल गर्छ, आएका पाहुनाहरूलाई राम्रो रेखदेख गर्छ, व्यवस्थित तरिकाले सम्मानका साथ प्रसाद ग्रहण गराउँछ, उनले त्यो लाभ मिल्छ। हेरिबक्सियोस्। अब पाप कसले भोग्छ? पुण्य पाउँछ भने त पाप पनि त हुन्छ नि त। कथा आयोजना हुँदाखेरि सबैभन्दा धेरै पाप कसले बोकेर लान्छ? कसले भने बक्सियोस् त? है, के को गफ गर्नेले हुन्छ? गफ गर्नेले त गफ गरे सकिगयो नि। जसले अर्काको चप्पल चोरेर लान्छ, सबभन्दा धेरै पुण्य कसले पायो? जसले सरसफाइ गर्यो, जसले झाडु लायो, कथा सुन्यो, त्यसले पायो। सबभन्दा धेरै पाप कसले बटुलेर लग्यो? अर्काको चप्पल चोरेर लानेले लग्यो। तर एउटा कुरा ख्याल गरिबक्सेला नि, कथामा आउँदा चप्पल हरायो भने दुःख मनाउ नगर्नु, मेरो त लाएर गएछन् यसका लाएर गइदिन्छु भनेर नलानु, त्यो कमसेकम दशाग्रह काटिन्छ के। राधे राधे। चप्पल कदम कदाचित हरायो भने नलानु। अनि अब मन्दिर जाँदाखेरि त हजुरहरूको विचित्रको कथा छ, के भन्नु र मैले मन्दिर जाँदाखेरि के गरिबक्सिन्छ मैले राम्रोसँग बुझेको छु। मन्दिर जाँदा यसो छिटेको परेको लुगासुगा लायो, जुत्ता पनि राम्रै लायो, गएर मन्दिरको ढोका खोल्यो अनि तमेव माता भन्यो, मन्दिरतिर हेऱ्यो, चपिता तमेव भन्यो, चप्पलतिर हेऱ्यो।
माता भगवानतिर भन्यो, पिता चप्पलतिर भन्यो। अरे बक्सियोस्, चप्पल हरायो कि भनेर चिन्ता उता छ नि त। त्यसो कहिल्यै नगर्नु। मन्दिर जाँदाखेरि एकाग्र मन भएर, एकाचित्त भएर, एका मन एका ध्यान भएर मन्दिरको भित्र पसिसकेपछि कुनै कुराको चिन्ता नगर्नु। र अर्को कुरो, मन्दिरभित्र गइसकेपछि भगवान्सँग केही कुरा नमाग्नु। हजुरहरूले माग्ने गर्नु भएको छैन नि? हो, मलाई थाहा छ। बाटोमा यसो कोही माग्ने देख्यो भने उता छ्या माग्ने भन्नुहुन्छ, भन्नुहुन्छ कि भन्नुहुन्न? उता छ्या भन्नुहुन्छ। ए, त्यसले फोहोर लुगा लगाएर बाहिर बसेर माग्न नहुने, अनि तपाईँले सफा लुगा लगाएर भगवान्को अगाडि गएर माग्न चाहिँ हुने? तपाईँ माग्ने कि ऊ माग्ने भन्नु त मलाई? माग्ने त दुइटै माग्ने हो नि। एउटा मैलो कपडा लाउने बाहिर बसेर बिचरा गरिब, मैलो लुगा लाउने बाहिर बसेर माग्छ, तपाईँ सफा लुगा लगाएर भित्र गएर माग्नुहुन्छ। माग्न त मागेकै हो नि त। अनि केही फरक रह्यो, केही अन्तर रह्यो? हजुरमा र उसमा के अन्तर रह्यो भनिबक्सियोस् त? माग्ने माग्ने नै हो अरे बक्सियोस्। भगवान्को अगाडि गएर कहिले पनि माग्ने काम नगरी बक्सियोला। भगवान्ले जे दिनुहुन्छ, हजुर भगवान्को अगाडि अर्जी लगाउन पुग्नुभयो नि, भगवान्लाई सबै कुरा थाहा छ। हजुरलाई के के कुराको अभाव छ, के के कुराको कमी कमजोरी छ, हजुर के कुराले दुखी हुनुहुन्छ भन्ने कुरो हजुरलाई देख्ने बित्तिकै भगवान् थाहा पाउनुहुन्छ। तर भगवान्को मन्दिरमा गएर निहुरेर प्रणाम गर्नु, शिर झुकाएर प्रणाम गर्नु, अररिएर होइन, त्यो नगर्नु। हजुर भगवान्को मन्दिरमा गइसकेपछि ढाडमा भगवान्को नजर पर्नु पर्यो क्या, राधे राधे। किन अधर्मको बास कहाँ हुन्छ, पापको बास कहाँ हुन्छ भन्दा पिठ्यौमा हुन्छ। अनि हजुरले झुकेर प्रणाम गर्दाखेरि, निहुरेर प्रणाम गर्दाखेरि भगवान्को दृष्टि परेको परेन? अररिनु हो नि त। राधे राधे। के भगवान्ले कहाँबाट देख्नु सम्भव छ? छैन। हामीले जहिले पनि भगवान्को अगाडि जाँदाखेरि निहुरिएर झुकेर प्रणाम गर्ने गर्नुपर्छ। अब मैले देखेको छु, अर्को एउटा कुरा नि भनिदिन्छु, चाहे रिसाउनु चाहे खुसाउनु, मलाई केही बिग्रिँदैन, म त बाँकी राख्नेवाला छुइनँ। भगवान्को मन्दिरमा जाँदाखेरि ढाड देखाएर सेल्फी खिच्ने काम नगर्नु होला। कतिपय आमा दिदीबहिनीहरू मन्दिरमा जानुहुन्छ, राधे राधे, अनि भगवान्लाई पछाडि बनायो, ढाड देखायो अनि सेल्फी खिच्यो। त्यसले पुण्य मिल्छ हजुरलाई? त्यसले धर्म मिल्छ हजुरलाई भनिबक्सियोस् त, नढाँटी भनिबक्सियोस् त। त्यो काम कहिले पनि नगर्नु होला। भगवान्लाई सामने बनाएर आफू किनारमा उभिएर, साइडमा उभिएर खिच्न चाहिँ पाई, तर भगवान्लाई पछाडि बनाएर सेल्फी खिच्ने काम चाहिँ नपाई। त्यो गल्ती कहिले पनि नगरिबक्सेला है। राधे राधे। त्यो हजुरहरूलाई राम्राका लागि भनिदिएको हो। अहिले मुख बिगारेर के गर्नु र? केही बिग्रिँदैन, नबिगार्नु, भरे ऐनामा गएर हेर्नु आफ्नो अनुहार, केही हुँदैन। तर ती कुराहरूलाई पालना गर्नु हो भने हजुरहरूको जीवनमा राम्रो हुन्छ। नारदजी महाराजले भागवतको आयोजना गर्ने हुनुभयो आनन्द तटमा, हरिद्वारको आनन्द वन नाम गरेको तटमा कथाको आयोजना गर्ने हुनुभएको छ। अब कथामा को मान्छे आउँछन्, कस्ता आउँछन्, के के कुरा हुन्छन्, कस्ता कुराको विषयमा चर्चा हुन्छ, त्यो चाहिँ हामी भोलि हजुरहरूलाई सुनाउँछौँ। किनभने एक एक अध्यायमा थोर थोरै थोर थोरै गरेर कथा छ, महात्म्यको कथा। भन्नुहोस् भक्तवत्सल भगवानको।
जय हो।
वृन्दावन सहर बनेर हो कि, हे वृन्दावन सहर बनेर हो कि, यमुनाको लहर सुकेर हो कि, वृन्दावन सहर बनेर हो कि, यमुनाको लहर सुकेर हो कि, राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा, राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा। जय हो।
जानु भनेर हो कि, माखन मिश्री नखानु भनेर हो कि, माखन मिश्री नखानु भनेर हो कि, राधे कृष्ण झै आएनन् किन हो वृन्दावनैमा, राधे कृष्ण झै आएनन् किन हो वृन्दावनैमा। जय हो।
श्री राधे जय हो।
इन्द्रलोकमा सङ्कट परेर हो कि, हो इन्द्रलोकमा सङ्कट परेर हो कि, कलियुगमा पापीले रोकेर हो कि, कलियुगमा पापीले रोकेर हो कि, राधे कृष्ण झै आएनन् किन हो वृन्दावनैमा, राधे कृष्ण झै आएनन् किन हो वृन्दावनैमा। जय हो।
श्री राधे।
ओम ओम ओ या। पिपलको पाता जस्तै झर्न पाए हुन्थ्यो, राम राम जप्दा जप्दै मर्न पाए हुन्थ्यो। पिपलको पाता जस्तै झर्न पाए हुन्थ्यो, राम राम जप्दा जप्दै मर्न पाए हुन्थ्यो। ओम ओम मर्न पाए हुन्थ्यो। भक्ति भाव र भजन छोडेर हो कि, भक्ति भाव र भजन छोडेर हो कि, रासलीला र्यापमा बदलेर हो कि, रासलीला र्यापमा बदलेर हो कि, राधे कृष्ण जय आएनन् किन हो वृन्दावनैमा, ए राधे कृष्ण जय आएनन् किन हो वृन्दावनैमा।
जय हो। श्री राधे।
गोकुलमा गौरस छैन र हो कि, हो गोकुलमा गौरस छैन र हो कि, गोपिनीले मर्यादा तोडेर हो कि, गोपिनीले मर्यादा तोडेर हो कि, राधे कृष्ण जय आएनन् किन हो वृन्दावनैमा, हे राधे कृष्ण जय आएनन् किन हो वृन्दावनैमा। वृन्दावन सहर बनेर हो कि, यमुनाको लहर सुकेर हो कि, वृन्दावन सहर बनेर हो कि, यमुनाको लहर सुकेर हो कि, राधे कृष्ण जय आएनन् किन हो वृन्दावनैमा, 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 आएनन् किन हो वृन्दावनैमा, आएनन् किन हो वृन्दावनैमा। बोले वृन्दावन बिहारी लाल को
जय हो, जय हो।
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
ए राधिकालाई सम्झी मनैमा,
राधिकालाई सम्झी मनैमा,
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
ए राधिकालाई सम्झी मनैमा,
राधिकालाई सम्झी मनैमा।
कृष्णजीको सानो छँदा नाम थियो काले, कृष्णजीको सानो छँदा नाम थियो, माटो खाँदा गाली गर्थे यशोदा माताले।
सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले।
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
हे राधिकालाई सम्झी मनैमा।
राधिकालाई सम्झी मनैमा।
जय।
हरि बोल। सबैले हात माथि गरेर श्री राधे। आहा हरि बोल।
1600 गोपिनीका 1600 सारी,
1600 गोपिनीका 1600 साडी,
16,108का 16,000 सारी, 16,000।
16,108का 16,000 साडी,
साना साना कृष्णजीलाई पुगिहाल्यो भारी।
साना साना कृष्णजीलाई पुगिहाल्यो भारी।
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
हे कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
हे राधिकालाई सम्झी मनैमा।
हो राधिकालाई सम्झी मनैमा।
दैनौनी चोरी चोरी हन्डी फुटाउने,
दैनौनी चोरी चोरी हन्डी फुटाउने,
गाई गोठ घुमी घुमी बाछा फुकाउने।
गाई गोठ घुमी घुमी बाछा फुकाउने।
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
हो कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
हो राधिकालाई सम्झी मनैमा,
हो राधिकालाई सम्झी मनैमा,
राधिकालाई सम्झी मनैमा,
राधिकालाई सम्झी मनैमा।
हो राधिकालाई सम्झी मनैमा। बोले भक्तवत्सल भगवान को।
जय हो कृष्ण कृष्ण। कसले बाल्यो गोकुलमा दियो, कसले बाल्यो गोकुलमा दियो, गोधुलीमा कृष्ण नै सम्झियो। रुन्छु कृष्ण सम्झेर तिमीलाई, तिमीलाई धुरु धुरु मध्यानी रातैमा, धुरु धुरु मध्यानी रातैमा। जय हो हरि बोल श्री राधे। राधा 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 जे गरे नि राधाकै झल्को, जे गरे नि राधाकै झल्को, कस्तो माया बसेछ मलमलको। नरौ राधा सम्झेर मलाई, मलाई धुरु धुरु मध्यानी रातैमा, धुरु धुरु मध्यानी रातैमा। कृष्ण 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 तिम्रै अंश हो मेरो आत्मा, तिम्रै अंश हो मेरो आत्मा, प्रेम वर्षा गराइदेऊ परमात्मा। रुन्छु कृष्ण सम्झेर तिमीलाई, तिमीलाई धुरु धुरु मध्यानी रातैमा, धुरु धुरु मध्यानी रातैमा। जय हो हरि बोल।
राधा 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 चन्द्र सूर्य रहन्छन् जति, चन्द्र सूर्य रहन्छन् जति, तिम्रै पूजा तिम्रै छ आरती। नरौ राधा सम्झेर मलाई मलाई दुरु दुरु मध्यानी रातैमा, दुरु दुरु मध्यानी रातैमा। कृष्ण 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 तिम्रै माया इन्द्रेणी रङ्ग, तिम्रो माया इन्द्रेणी रङ्ग, सम्झिँदा नि हुन्छु म झसँग। रुन्छु कृष्ण सम्झेर तिमीलाई तिमीलाई दुरु दुरु मध्यानी रातैमा, दुरु दुरु मध्यानी रातैमा। जय हो हरि बोल श्री राधे। राधा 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 हुनुपर्छ मनैमा हरि, हुनुपर्छ मनैमा हरि, चोखो माया मर्दैन केही गरी। नरौ राधा सम्झेर मलाई मलाई दुरु दुरु मध्यानी रातैमा, दुरु दुरु मध्यानी रातैमा। कृष्ण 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 चल्नु अघि बिछोडको हुरी, चल्नु अघि बिछोडको हुरी, चलाइदेऊ न ओठैमा बाँसुरी। रुन्छु कृष्ण सम्झेर तिमीलाई तिमीलाई दुरु दुरु मध्यानी रातैमा, दुरु दुरु मध्यानी रातैमा। कृष्ण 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 कसले बाल्यो गोकुलमा दियो, कसले बाल्यो गोकुलमा दियो, गोधुलीमा कृष्ण नै सम्झियो। रुन्छु कृष्ण सम्झेर तिमीलाई तिमीलाई दुरु दुरु मध्यानी रातैमा, दुरु दुरु मध्यानी रातैमा, दुरु दुरु मध्यानी रातैमा, दुरु दुरु मध्यानी रातैमा, दुरु दुरु मध्यानी रातैमा। बोलिए श्याम सुन्दर भगवान की
जय हो।
लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो। दुई दिनको जिन्दगीमा जवानीको जोस, दुई दिनको जिन्दगीमा जवानीको जोस, हरि भजन गाउनलाई आएन है होस, हजुर आएन है होस। हरि भजन गाउनलाई आएन है होस, हजुर आएन है होस। लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो। जय हो श्री राधे जय हो। झर्न थाले दाँत सबै फुले काला केश, झर्न थाले दाँत सबै फुले काला केश, शरीर यो काम्न लाग्यो अब गर्ने के र हजुर अब गर्ने के र, शरीर यो काम्नै लाग्यो अब गर्ने के हजुर अब गर्ने के र, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो। जय हो, हरि बोल। श्री राधे। न त मैले बाआमाको सेवा गर्न पाएँ, न त मैले बाआमाको सेवा गर्न पाएँ, न त कहिले भगवानको भजन कीर्तन गाएँ, हजुर भजन कीर्तन गाएँ, न त कहिले भगवानको भजन कीर्तन गाएँ, हजुर भजन कीर्तन गाएँ। लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो लौरो टेक्ने भो। हरि बोल, जय हो। चल्न छोड्यो यो ज्यान अब बुढो भएछ, चल्न छोड्यो यो ज्यान अब बुढो भएछ, संसार छोडी जाने बेला अब आएछ, हजुर अब आएछ, संसार छोडी जाने बेला अब आएछ, हजुर अब आएछ। लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी खेर गयो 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 लौरो।